N2 को बुम्पो हेर्ने क्रममा अर्को एउटा बुम्पो हेर्छौँ हामी, जुन रहेको छ जारु ओ एनाई। ननी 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 जारु ओ एनाई। यो भनेको चाहिँ कुनै पनि कुरा चाहिँ नगरिकन नहुने अवस्थामा गर्नै पर्ने अवस्था छ, बाध्यता छ, आफूलाई गर्न चाहिँ मन छैन तर गर्नै पर्छ, बाध्यता छ अथवा बाध्यतामा गराइयो। अब यसको सम्पूर्ण टेन्स अगाडि पछाडि हुने भइहाल्यो। समग्रमा अर्थ भनेको मन नभए पनि गर्नै पर्ने, नगरी नहुने र बाध्यताको परिस्थिति हुने। र यसको सेचुजोको चाहिँ एकदम सजिलो छ, तिनवटा कुरा मात्रै सम्झे पुग्छ। एउटा छ भबको नाइके जुन छ त्यसको नाइलाई काटिदिने अनि जारु ओ एनाई जोडिदिने। र अर्को छ एउटा, यो जुन हाम्रो थर्ड ग्रुपको भब छ त्यसको चाहिँ सुरु र कुरु जुन दुईटा छन्, सुरु आयो भने सेजारु, कुरु आयो भने कोजारु। त्योदेखि बाहेकका चाहिँ सम्पूर्ण नाइकेको नाइ काटिदिने र जारु ओ एनाई जोडिदिने। एउटा इक्जाम्पल हेरौँ, आजकललाई एकदम मिल्ने खालको। क्यो वा नेपाल नो क्रिकेट सिआई ओ मिताई केदो आशिता वा सिकेन गा आरु कारा क्रिकेट मिरु नो गामान शिते बेङ्क्यो सेजारु ओ एनाई। यसरी हामीले बुझ्न सक्यौँ। भनेको चाहिँ पढ्नै पर्ने छ, भोलि एक्जाम छ तर अब आज क्रिकेट छ, हेर्न चाहिँ मन छ तर पनि के गर्नु, पढ्न पर्ने बाध्यता छ भन्ने अर्थमा यसरी हामीले बुझ्यौँ। अर्को एउटा इक्जाम्पल हेरौँ। ओयागा खानोजो नो कोतो ओ मितोमेते कुरेनाकुते खानोजो तो नो खेक्कौँ ओ यामेजारु ओ एनाकात्ता। यामेरुको हामीले के, यामेरुको यामे नाइ हुन्छ हैन, यामे नाइको हामीले नाइकेलाई काट्यौँ र यामेजारु ओ एनाकात्ता। के भयो त भन्दाखेरि खानोजोसँगको कुरो चाहिँ घर परिवार बाबुआमाले नस्वीकारेकोले गर्दाखेरि चाहिँ खानोजोसँगको बिहे चाहिँ मैले के गर्नु त भन्दाखेरि यामेजारु ओ एनाकात्ता भनेर यसरी भनियो। अन्त्यमा एकचोटि फेरि पनि बुझौँ, मन नभए पनि गर्नै पर्ने बाध्यता भएको परिस्थितिमा नाइकेको नाइलाई हटाइदिने, जारु हो एनआई जोड्ने। भब थ्रीको सुरु र कुरुमा सुरु छ भने सेजारु हो एनआई, कुरु छ भने कोजारु हो एनआई जोड्ने। आजको लागि यति नै, फेरि पनि भोलि अर्को भिडियो लिएर आउनेछु। नमस्कार।